एउटा छोरीले सोधिरहेको थिएँ कि आमालाई, होइन, आमा तपाईँले त आफ्नो बाउलाई एकदमै माया गर्नुहुन्छ, एकदमै आइडियल, एकदम सम्मान गर्नुहुन्छ, एकदम राम्रो भन्ठान्नुहुन्छ, तर तपाईँले छ नि बिहा गर्नु पर्यो भने त्यस्तै मान्छेलाई बिहा गर्नुहुन्छ कि गर्नुहुन्न, श्रीमानको रूपमा तपाईँले चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने कुरा के। अब आमाले बालाई एकदमै माया गरेको, बाले केही पनि गर्नुहुन्न, बा चाहिँ नि छोराछोरीलाई एकदम राम्रो होइन, तर आमाले चाहिँ नि बाउको सबै कुरा टेक केयर गरेको छ, आमालाई कस्तो छ के छ मतलब छैन, तर बुवाको केही रोग छ भनेर बुवालाई चाहिँ नि बुवा मात्र प्राइमेरी एटेन्सन भइरहेको हुन्छ, आमासँग चाहिँ नि ठिक ठिकै खालको केही पनि कसैको मतलब हुँदैन, आमाले त गर्न सकिहाल्छ नि भन्ने खालको भइरहेको हुन्छ नि। तपाईँहरू पनि सोच्नु न एकचोटि, तपाईँले आफ्नो बाउ जस्तै अथवा आमा जस्तै मान्छेलाई बिहा गर्न चाहनुहुन्छ, आफ्नो जीवनसाथीको रूपमा चाहनुहुन्छ कि चाहनुहुन्न? के कुरा मनपर्छ के कुरा मन पर्दैन हामीले त मानिन्छ नि होइन, तर तपाईँले आफ्नो बाउ जस्तो अथवा आमा जस्तो मान्छेलाई चाहिँ बिहा गर्नुहुन्छ कि गर्नुहुन्न, केटा भए पनि केटी भए पनि भनौँ न, जीवनसाथीको रूपमा के कुरा मनपर्छ के कुरा मन पर्दैन, के कुरा चाहनुहुन्छ के कुरा चाहनु हुँदैन, त्यो कुरा कति फरक हुन्छ है। आफ्नो बाउमा त पर्फेक्ट भने जस्तो हुन्छ नि कति कुरामा, उनीहरूको जोडी हो भने जस्तो, तर हेर्नु त कतिजनाले लेख्नुहुन्छ अँ है भनेर, हेरौँ न कहिले बच्चाहरूले कस्तो कस्तो कुरा सोध्छन् है। अनि तपाईँ आफू चाहिँ नि कस्तो रोल गरिरहनु भएको छ, आफ्नो आमा जस्तो गरिरहनु भएको छ कि बाउ जस्तो भइरहनु भएको छ? सबै कुरा आमा भएपछि चाहिँ बाउलाई सबै टेक केयर गरेपछि आफैले सबै कुरा व्यवस्थापन गर्नुपर्ने भनेको छ कि आफ्नो वर्कलोड चाहिँ डिभाइड गर्नुभएको छ कि छैन, कि रेस्पोन्सिबिलिटिजहरू के छ, यसो याद गर्नु न है।